इमेजिन गरौँ न, एउटा यस्तो कम्युनिटी, नेपाली नेपालीहरूको कम्युनिटी, देश विदेश सबैतिरको नेपालीहरू एउटा सिङ्गल प्लेसमा टु सेयर आफ्नो फिटनेसको जर्नी, आफ्नो लर्निङ्सहरू सिकाउने, नयाँ कोही ट्रान्सफर्मेसन, कोही फिटनेस जर्नी बिगिन गर्न लागेको मान्छेहरूको लागि एउटा यस्तो राम्रो प्लेटफर्म, जुनमा चाहिँ यस्तो सेयर गरेको चिजहरू फ्रीमा पाओस्, होइन? सोसियल मिडियामा के हुन्छ भन्दाखेरि पर्फेक्ट देखाउन खोजिन्छ, यस्तो यस्तो गऱ्यो भने यस्तो टाइपको नभएर त्यो कम्युनिटीमा चाहिँ एकदम रेगुलर टाइपको क्या, अब दिनभरि मैले भातै खाएर मैले यस्तो प्रोग्रेस गरिराखेको छु टाइपको, त्यस्तो खालको मोटिभेटिङ कुराहरू चाहिँ मैले एउटै प्लेसमा ल्याउन सकिन्छ कि भनेर चाहिँ एउटा ग्रुप इस्टाब्लिस गरेको छु फेसबुकमा। एनजिएफ भनेर, नेपालिज गेटिङ फिट भनेर चाहिँ एउटा ग्रुप बनाएको छु र पेज पनि छ त्यसको। त्यो ग्रुपमा चाहिँ म सबैजनालाई इन्भाइट गर्न चाहन्छु। त्यो ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु। सो मैले पनि त्यसमा आफ्नो कुराहरू सेयर गरिराखेको हुन्छु, तर म एक्लैले मात्रै सेयर गर्दाखेरि चाहिँ त्यो रिच र त्यो लेभलको चाहिँ भेराइटी आउँदैन क्या। अब सबैजनालाई मैले फलो गरेकै कुराहरूले नै प्रोग्रेस गर्छ, बेनिफिट गर्छ भन्ने कुरा हुँदैन नि त। सो ओभरअल सबैको लाइफस्टाइल डिफ्रेन्ट हुन्छ, अनि सबैले आफ्नो लाइफस्टाइल सेयर गर्दाखेरि चाहिँ आफ्नो लाइफस्टाइलमा मिल्न जाने कुरा चाहिँ मान्छेले फलो गर्नलाई चाहिँ इजी हुन्छ। यदि हजुरहरू कुनै फिटनेस एक्सपर्ट अथवा फिटनेस इन्फ्लुएन्सर अथवा फिटनेस कोचहरू नै हुन्छ भनेदेखि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि त्यो ग्रुप जोइन गरिदिनुहोस्। किन भन्दाखेरि this is a chance to bring every Nepalese together. Let's show अदरलाई कि हामी घरकै खानेकुराले पनि फिट हुन र मसल बिल्ड गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ देखाइदिउँ। र भर्खर स्टार्ट गर्दै हुनुहुन्छ कोही भने अनि कन्फ्युजनमा हुनुहुन्छ, कसरी गर्ने, के गर्ने भन्ने कुरा पनि हुन्छ मान्छेलाई। मैले स्टार्ट गर्दाखेरि पनि यस्तो गाइड गरिदिने मान्छे कोही भइदिएको भए भन्ने कुरा पनि लाग्छ क्या मलाई, किनकि मैले अहिले एकदम राम्रो प्रोग्रेस गरिसकेँ होला त्यो कम्पेरिटिभली। तर त्यो पनि एउटा लर्निङ नै हो, होइन? त्यो नभएर पनि मैले धेरै कुरा पछि अर्को डिफ्रेन्ट तरिकाले सिकेँ होला, त्यो डिफ्रेन्ट पर्सपेक्टिभ भयो। तर त्यस्तो खालको भर्खर बिगिन गर्दै कोही हुनुहुन्छ भनेदेखि पनि you're most welcome, होइन? त्यो ग्रुपमा चाहिँ तपाईँहरूलाई रिग्रेट हुँदैन क्या त्यो ग्रुप जोइन गऱ्यो भने। सो ग्रुप जोइन गर्नुहोस् र त्यसमा पोस्ट एज you like गर्नुहोस् र त्यो पोस्ट चाहिँ तर हल्का मोटिभेटिङ, ग्रुपको मोटो रिलेटेड चाहिँ हुनुपर्छ। लास्टमा फेरि welcome to the group.